गत भदौ 23 र 24 गतेको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधानसेनापति अशोकराज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारबाहीको सिफारिससहितको प्रतिवेदन तयार पारेको छ। शुक्रबार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धानपछिको प्रतिवेदन पेश गरेको हो। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षाको व्यवस्थाको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यसअनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था रहेको छ।